भरतपुर महानगरपालिका वडा नम्बर 8 काँडाघारीका किसान प्रेमलाल कँडेल मङ्गलबार साँझ आफूले लगाएको गहुँबारीको डिलमा पानी थुन्दै थिए। प्रेमलालले हिउँदमा पनि नहरमा पानी आउँदा खुसी व्यक्त गरे। नारायणी लिफ्ट सिँचाइ आयोजनाले हिउँदमा पनि पानी उपलब्ध गराएपछि उनी जस्तै यस क्षेत्रका किसानहरू निकै उत्साहित छन्। गएका वर्षमा तोरी लगायत अन्य बाली लगाउँदा सिँचाइको अभावले समस्या हुने गरेकोमा यसपालि सिँचाइको सुविधाका कारण बाली राम्रो हुने आशमा किसानहरू छन्। समयमा नहरमा पानी छाडेमा सोही अनुसार आफूहरूले बाली लगाउने र यसका लागि समन्वय गर्नुपर्ने किसान बताउँछन्। नारायणी लिफ्ट सिँचाइ आयोजनाले करिब 5 दशकपछि आफ्ना दुवै नहरबाट हिउँदमा पनि पानी छोडेको हो। यसअघि बर्खायाममा मात्रै पानी छाडिने गरेकोमा अब 12 महिना नहरमा पानी ल्याउन सकिने भएको छ। नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालय भरतपुर चितवनका कार्यालय प्रमुख प्रकाश तिमिल्सिनाका अनुसार लिङ्क क्यानल 500 मिटर लम्बाइको, बी क्यानल 19 किलोमिटर र सी क्यानल 11 किलोमिटरको नहर रहेको छ। बर्खे सिँचाइको लागि नहर विकास गरिएको भए पनि गत वर्षदेखि हिउँदमा बी क्यानलबाट पानी छाडिएको र यस वर्षबाट दुवै नहरमा पानी छाडिएको हो। बी क्यानलको सिँचाइ क्षेत्र 2400 हेक्टर र सी क्यानलको सिँचाइ क्षेत्र 2300 हेक्टर रहेको छ। हिउँदमा एक दिन नहर सञ्चालन गर्दा 40,000 रुपैयाँ र बर्खामा 1 लाख रुपैयाँ बराबरको बिजुली खपत हुने गरेको छ। अहिले पुरानो जीर्ण पम्पहरू हटाएर नयाँ प्रविधिबाट नहर सञ्चालन गरिएको छ। नारायणी नदीको सतह 292 मिटरदेखि 295 मिटर हुँदासम्म नहरमा पानी छाड्न सहज हुन्छ। तर वैशाख जेठको खडेरीमा नदीको सतह 190 मिटरसम्म हुने हुँदा पानी छोड्न कठिनाई हुने गरेको छ।
नारायणी लिफ्ट सिँचाइ प्रणाली 2040 सालबाट सञ्चालनमा आएको हो। यस अन्तर्गत तीनवटा canal, link canal, B canal र चाहिँ सी क्यानल रहेको छ। लिङ्क क्यानल 500 मिटर लम्बाइको, बी क्यानल 19 किलोमिटर लम्बाइको र चाहिँ सी क्यानल 11 किलोमिटर लम्बाइको छ। बी क्यानलको कमान्ड एरिया 2400 हेक्टर र सी क्यानलको 2300 हेक्टर रहेको छ। हाल बस्ती विकासले गर्दा सी क्यानलको कमान्ड एरिया केही घटेको छ र चाहिँ हिउँदमा बर्खे सिँचाइको लागि चाहिँ यो नहर प्रणाली चाहिँ विकास गरिएकोमा अघिल्लो वर्षबाट चाहिँ हिउँदमा पनि चाहिँ नहर सञ्चालन गरियो बी क्यानलमा। यस वर्षदेखि बी र सी दुवै क्यानलमा चाहिँ नहर सञ्चालन गरिएको छ। करिब 15 दिन जति बी क्यानलमा र चाहिँ 7 दिन जति चाहिँ सी क्यानलमा सञ्चालनमा आएको छ। हिउँदमा 40,000 पर डे चाहिँ 40,000 जति चाहिँ बिजुलीको खपत हुन्छ र बर्खामा चाहिँ 1 लाख रुपियाँ चाहिँ बराबरको, दैनिक 1 लाख रुपियाँ बराबरको बिजुलीमा चाहिँ खर्च हुन्छ। त्यस्तै चाहिँ ढाल्पाहरू बर्खामा चाहिँ 12 जना जति ढाल्पाहरू र पम्पमा चाहिँ सिजनल कर्मचारीको रूपमा चाहिँ 7-8 जना कर्मचारीहरू थप्नुपर्ने हुन्छ। पहिला पुराना पम्पहरू जीर्ण पम्पहरू थिए, नहर संरचनाहरू पनि जीर्ण थिए। अहिले रेनोभेसन गरेर नयाँ पम्प जडान गरिएको छ। स्काडा सिस्टमबाट, कम्प्युटराइज सिस्टमबाट नहर सञ्चालन हुन थालेको छ। यस वर्षदेखि यो सिजनमा हामीले स्काडा सिस्टमबाट, कम्प्युटराइज सिस्टमबाट, पिएलसी प्यानलबाट चाहिँ नहर सञ्चालन गरेका छौँ। यो सतह 192 मिटरदेखि 292 मिटरदेखि 295 मिटर हुँदासम्म चाहिँ छोड्न मिल्छ। हाम्रो वैशाख जेठमा चाहिँ नदीको सतह करिब करिब 190 मिटरको हाराहारीमा मात्र हुने हुनाले चाहिँ वैशाख जेठमा पानी सञ्चालनको लागि हामीलाई कठिनाइ छ। यो सन्दर्भमा महानगरपालिका पानी जाँच कार्यालयसँग पनि समन्वय गरेर काम भइरहेको छ। काम वैशाख जेठमा पानी सञ्चालनको लागि नहरमा पानी हुन्थेन, हिउँदे बालीको लागि चाहिँ प्लानिङ हुन्थेन। अहिले चाहिँ क्रप क्यालेन्डर बनाएर कुन कुन ठाउँमा कुन कुन ब्लकमा तोरी लाउने, गहुँ लाउने त्यसरी चाहिँ प्लानिङ गर्नुभएको छ। उपभोक्ताहरू एकदमै उत्साहित हुनुहुन्छ यो नयाँ पम्प फेरेपछिको अवस्थामा।
नारायणी लिफ्ट सिँचाइ प्रणाली उपभोक्ता समितिका अध्यक्ष पूर्णबहादुर राणाभाटले अहिले किसानले खेतमा लगाएको गहुँ बालीको लागि नहरको पानी उपयुक्त रहेको बताए। अहिले कुलो निर्माण तथा मर्मत गरेर नहरलाई व्यवस्थित पार्ने काम पनि भइरहेको छ।
अहिले हामी यो नारायणी लिफ्टको सी क्यानलमा छौँ। सी क्यानलको बनदेवी भन्ने ठाउँमा छौँ र यो पानी अहिले हामीले यो सी क्यानलमा छोडिरहेछौँ। अहिले वास्तवमा तपाईँको गहुँ बालीको लागि मात्रै हामीले पानी छोडेको हो र यसको के छ भन्दा यसको इतिहास अलि लामो छ। 40 वर्ष अगाडिदेखि तपाईँको यो नारायणी लिफ्ट सञ्चालन गरेको र अहिले एक वर्षदेखि अगाडि आएर यसलाई तपाईँको यसलाई नयाँ पुरानो पम्पहरू सबै फालेर नयाँ पम्प तपाईँको 40 अब 30 करोड जति रुपियाँ खर्च गरेर इन्डियन ठेकदारलाई दिएर यो चाहिँ सम्पन्न भइरहेछ। अब हामीले बुझाउने बुझाउने बेला भइसकेको छ यो। र गत सालमा तपाईँको सम्पन्न नभए पनि हामीले डाइरेक्टबाट पानी चलाएर खेतहरू रोपायौँ। र अहिले हिउँदे बाली चलाउनको के अरे हिउँदे बालीको फसललाई गहुँलाई पानी दिनको लागि हामीले पहिला पनि ठाउँ ठाउँमा 5वटा ठाउँमा मिटिङ गरेर एउटा पकेट एरिया जस्तो तपाईँको अब गहुँ बाली हुने ठाउँ अरू बाली नहोस् तोरी नहोस् भन्ने हिसाबले पकेट पकेट बनाएको थियौँ। बिनहरमा तपाईँको 10-12 दिन जति पानी छोड्यौँ र त्यतापट्टि अहिले सम्पन्न भएको छ, लगाइयो। र अहिले सीमा छोडिरहेछौँ। यो सीमा छोड्दाखेरि पनि अस्ति तपाईँको 3 दिन अगाडि छोडेका थियौँ, एउटा फेरि मेसिनले खराबीले गर्दा एक दिन 1.5 दिन बन्द भयो। र अहिले हिजो अस्तिदेखि हामीले हिजो छाडी अस्ति बिहान दिउँसोदेखि पानी चलाएका छौँ। र अहिले गहुँ बालीलाई तपाईँको कृषकहरूले लगाउँदैछन्। र अब वास्तवमा साह्रै धेरै पनि अहिले गहुँ बाली त्यति सरेका छैनन्, पत्याएनन् मान्छेहरूले। योभन्दा अगाडि तपाईँको हिउँदमा पानी नछोड्ने परम्परा भए हुनाले पानी आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भन्ने हिसाबले पनि तपाईँ केही मान्छेहरूले मात्रै चाहिँ खेती लगाएका छन् र यसलाई पानी दिँदैछौँ। र यो वास्तवमा के छ भने यो नारायणी लिफ्ट भनेको यो पश्चिम चितवनको एउटा तपाईँको अपरिहार्य तपाईँको नहर हो। किन हो भन्दाखेरि यो पश्चिम चितवनमा तपाईँको कुनै पनि खोला खल्चा केही पनि छैन पारबाट बगेर आउने। त्यस कारणले यो चाहिँ एक किसिमको मरुभूमि जस्तो छ। त्यसैले यो नारायणी लिफ्ट तपाईँको निर्माण भएको अहिले 40-41 वर्ष भयो पानी दिएको, 35 सालबाट यो निर्माण भएको हो। र अहिले हाम्रो एउटा वैधानिक समिति पनि छ यसमा। हाम्रो तपाईँको समिति भनेको एउटा किसिमको सरकारले वैधानिक बनाएर यो समिति अन्तर्गत हामीले काम गरिरहेका छौँ। यसमा के छ भन्दाखेरि तपाईँको यो नारायणी लिफ्टको समितिले आफ्नो बर्खे बालीको लागि केही रकमहरू पनि तपाईँको हामीले उपभोक्ताहरूबाट असुल गर्छौँ। त्यो असुल गरेको रकमबाट हामीले कुलाहरू मर्मत गर्ने चाहिँ प्रचलन छ र 20% चाहिँ सरकारी के अरे राजस्वमा हामीले जम्मा गर्छौँ। त्यो हिसाबले तपाईँको यो प्रक्रिया चलिरहेको छ। अब अहिले खास गरेर तपाईँको हिउँदा पानी नछोडेको हुनाले अहिले मात्रै छोड्दा अहिले ती सानातिना तपाईँको कुलाहरू टर्सरीहरू जुन तपाईँको हुनुपर्ने सफा छैनन्, त्यसैले गर्दाखेरि ठाउँ ठाउँमा पानी पुर्याउन एकदम अप्ठ्यारो भइरहेछ। किन भन्दाखेरि यो बानी जस्तो तपाईँको 20औँ वर्ष हिउँदा पानी नचढेको हुनाले अब निर्माण भएदेखि नै हिउँदे पानी चाहिँ चलाइएको थिएन। परार एकचोटि हामीले चलाएका थियौँ त्यो डेमोन्स्ट्रेसनको लागि। अहिले तपाईँको खास गरेर हामीलाई समस्या भनेको अब यी कुलाहरू निर्माण गर्नुपर्ने, साना तपाईँको टर्सरीहरू तपाईँको सोहोर सार गर्नुपर्ने, किसानहरूलाई त्यो जागरुक पनि आउनु पर्यो। र तपाईँको हामी अहिले अधिकांश कुलाहरू तपाईँको अहिले सोहोरेको अवस्थामा छैनन्, सफा भरेको अवस्था। त्यसो भएको हुनाले पनि त्यसले अलिकति अप्ठ्यारो पारेको। अनि तपाईँको अड्कलेको बजेट पारिदिएको हुनाले अब यी सबै कुराहरू तपाईँको सोहोर्न, यसलाई मर्मत समार गर्न धेरै गाह्रो छ कि गाह्रो छ। अब यो कुरा हिउँदे पानी चलिसकेपछि अलिकति फसल पनि बढ्ला, त्यसपछि सरकारको दृष्टि पनि अलि राम्रो रहला। यो त के छ भन्दाखेरि हिउँदेमा पानी छोडिसकेपछि त आम किसानहरूको त तपाईँको एकदमै हर्ष उल्लासको साथमा छन् नि यिनीहरू। किन भनेपछि कतिले खेती गरिराखेका छन् र पानी लगाएका छन्, कतिले तपाईँको आगामी दिनमा यस्तो यो हुने नै रहेछ भन्ने कुराहरूमा तपाईँको कन्भिन्स भएका छन्। त्यसरी नै यो बी नहर, सी नहर, यसले त तपाईँको पानी खास चाहिएको खण्डमा खगडीलाई पनि दिन सक्ने अवस्था यसको छ। त्यसै भएको हुनाले यो नयाँ निर्माणले अब हामीलाई गति लिएला, राम्रोसित तपाईँको किसानहरूको चाहिँ मनोकाङ्क्षालाई चाहिँ पुरा गरेर एउटा खेतीपाती तपाईँको अलिकति फसल बढाएर राष्ट्रलाई पनि टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास छ।